प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीचको सम्बन्ध यकिन गर्न गाह्रो हुन्छ। कहिले एक अर्काको चर्को आलोचना गर्ने यी दुई नेता कहिले कुममा कुम मिलाएर बारदलीबाट हात हल्लाउँदै अभिवादनको डम्फु बजाउँछन्। प्रधानमन्त्री केपी शर्मा ओली नेकपा एमालेका अध्यक्ष समेत हुन् भने पूर्व प्रधानमन्त्री प्रचण्ड पछिल्लो 3 दशकदेखि नेकपा माओवादी केन्द्रलाई हाँकिरहेका छन्। पार्टीको पदीय हिसाबले दुईवटै नेता उत्तिकै प्रभावशाली र प्रभावकारी छन्। आफ्नो पार्टीभित्र दुवैको हैकमले मात्र प्राथमिकता पाउँछ, तर यी दुई नेताको मिलन र बिछोड हुनु भनेको कुनै नौलो कुरा भने होइन। प्रचण्डले पनि प्रधानमन्त्री ओलीलाई कैयौं पटक धोका दिइसकेको अवस्था छ। ओलीले पनि प्रचण्डलाई यसपटक राम्रै झट्का दिएका थिए। नेकपा एमाले र माओवादी केन्द्र सहितको सरकार चलाइरहेका बेला ओलीले प्रचण्डसँगको सहमति तोडेर नेपाली काङ्ग्रेससँग मिलेर काङ्ग्रेस एमाले सहितको सत्ता गठबन्धन निर्माण गरेका थिए। प्रचण्डसँगको सहकार्य तोडेर ओली काङ्ग्रेसको समर्थनमा एकाएक बालुवाटारमा प्रकट भएका थिए, जुन दृश्य कुनै चलचित्रभन्दा कम थिएन। एमाले माओवादीको गठबन्धनमा प्रचण्ड प्रधानमन्त्री थिए भने ओली पदविहीन रहेकाले उनलाई छटपटी भइरहेको थियो। ओलीले कुर्सीको लागि एकाएक प्रचण्डसँगको सहमति तोडेर नेपाली काङ्ग्रेससँग प्रधानमन्त्रीको मागसहित हात अघि सारे। काङ्ग्रेस सभापति शेरबहादुर देउवा अन्य नेताको तुलनामा अलि बढी दानी मानिन्छन्। यो भाष्यलाई थप पुष्टि गर्दै देउवाले ओलीको पोल्टामा प्रधानमन्त्री पद सुम्पिदिए। देउवा र ओली बीच बाँकी रहेको समयमा आधा आधा प्रधानमन्त्री हुने सहमति समेत भयो। काङ्ग्रेस एमाले सहित सत्ता समीकरण भएपछि प्रचण्ड सत्ताविहीन हुँदै एक्लिएका थिए। सत्ताविहीनको पीडाले छटपटिएका प्रचण्ड केही समय सार्वजनिक मञ्चबाटै सरकारप्रति आगो ओकल्न थाले। प्रधानमन्त्री ओली पनि प्रचण्डलाई कटाक्ष गर्नमा माहिर देखिए। केही समय प्रचण्ड र ओली बीच सार्वजनिक मञ्चबाटै जोहारी चल्यो, तर पछिल्लो केही समय यता प्रचण्ड र प्रधानमन्त्री ओली बीचको दूरी नजिकिएको अनुमान हुन थालिएको छ। बजारमा प्रचण्ड र ओलीको मित्रताबारे चर्चा हुन थालेको हो। यी दुई नेता राजनीतिक उथलपुथलका खेलाडीका रूपमा चिनिँदै आएका छन्। प्रधानमन्त्री ओली र प्रचण्डको मित्रताको चर्चा हुनु भनेकै सरकार ढल्नु र राजनीतिक उथलपुथल हुने संकेत देखिनु हो। सत्ताको लोभले प्रचण्ड पनि प्रधानमन्त्री ओलीसँग जस्तोसुकै सहमति गर्न तयार हुने नेता हुन्। यदि ओली प्रचण्डसँग सहमत भएपछि सरकार ढल्ने सम्भावना प्रबल देखिन्छ। टिभी टुडे एचडीका लागि दीपक साउद, काठमाडौँ।